नमस्कार सबैजनालाई, म डाक्टर देवेशचन्द्र घिमिरे, अहिले मणिपाल शिक्षण अस्पतालमा कार्यरत छु। म न्युरोसाइकियाट्रिस्ट। अब अल्जाइमर्स डिजिज भनिन्छ, यो भनेको चाहिँ डिमेन्सिया भन्ने एउटा मानसिक रोगको यो मानसिक रोग हुन्छ। त्यसको भित्र चाहिँ त्यसको कारणहरू विभिन्न हुन्छन्, तर त्यसमा सबभन्दा सामान्य कारण, सबभन्दा बढी डिमेन्सिया गराउने अल्जाइमर्स डिजिज भनिन्छ। अराउन्ड 60देखि 80% डिमेन्सिया अल्जाइमर्स डिजिजले गराउँछ। यो चाहिँ कस्तो भने हाम्रो मस्तिष्कको नसाहरूभित्र केही नराम्रो कुराहरू, फोहोर कुराहरू जम्मा भएर या अरू विभिन्न कारणले गर्दाखेरि मानसिक समस्याहरू देखिने रोगलाई नै अल्जाइमर्स डिजिज भनिन्छ। अब अल्जाइमर्स डिजिज चाहिँ धेरैजसो अब अलिकति वृद्ध अवस्थाको व्यक्तिहरूलाई नै देखिन्छ, जस्तो कि 60-65 वर्ष माथिका 5देखि 7% व्यक्तिहरूमा अल्जाइमर्सको समस्या देखिन्छ भन्ने छ भने 85 वर्ष माथिका 33% भन्दा बढी व्यक्तिहरूलाई अल्जाइमर्सको समस्या देखिन्छ। त्यही भन्दै गर्दाखेरि 60 वर्ष माथिकालाई मात्रै देखिने, मुनिकालाई नदेखिने होइन, अरू विभिन्न कारणहरू पनि हुन्छन्, तर धेरैजसो चाहिँ वृद्ध अवस्थामा देखिने समस्या हो।
जस्तो यो डिमेन्सिया अर्थात् अल्जाइमरहरू चाहिँ कस्ता कारणले देखिने गरेको छ अथवा यसको कारण चाहिँ के हुन सक्छ?
अब अल्जाइमर्सका कारणहरू धेरै नै हुन्छन्। सबभन्दा मुख्य कारण एउटा वंशानुगत र हाम्रो जिन्समा केही परिवर्तनले पनि भनिन्छ, तर वातावरणीय कारणहरू जस्तै कि खानपिनमा तलमाथि हुनु, दीर्घ रोगहरू जस्तै कि प्रेसर, सुगर त्यो कन्ट्रोल नहुनु, इभन वातावरणको पल्युसन है, एयर पल्युसनले गर्दाखेरि, अनि त्यसपछि खानाहरूमा धेरै रातो मासु, बोसोयुक्त खानाहरू, त्यस्तो कुराहरूले गर्दाखेरि, रक्सीको या चुरोटको सेवनले गर्दाखेरि, यस्ता यस्ता कारणहरूले गर्दाखेरि पनि अल्जाइमर्सको समस्या देखिन्छ।
अल्जाइमर रोगको उपचार सम्भव छ अथवा कसरी रोकथाम गर्न सकिन्छ?
अब अल्जाइमर्सको रोकथाम चाहिँ हामीले सुरुमा प्रिभेन्सनै भनिन्छ। यो रोग हुनबाट रोकिन या यो रोगलाई हुन नदिनु नै भनिन्छ अहिले, किनभने एउटै ट्रिटमेन्ट, ठ्याक्कै ट्रिटमेन्ट भनेर यसको उपचार भनेर औषधिहरू बनिसकेका छन्, धेरै रिसर्च भइरहेछन्, नयाँ नयाँ औषधिहरू आइसकेका छन् विदेशमा, तर त्यो औषधिहरू पनि अल्जाइमर्सको सुरुको स्टेजमा मात्रै काम गर्ने देखिन्छ। र एकचोटि अल्जाइमर्स डिजिज सुरु भइसकेपछि यसलाई यो प्रोसेस रोक्न या योबाट भइसकेको ड्यामेजलाई फेरि फिर्ता ल्याउन धेरै गाह्रो हुने भएको भएर यसको प्रमुख यसलाई रोक्ने उपाय चाहिँ यसको यो हुन नदिनु नै हो। हाम्रो जीवनशैलीमा परिवर्तन ल्याएर हुन्छ कि धेरै कुराहरूले अल्जाइमर्स रोकेर नै यसलाई ट्याकल गर्न सकिन्छ।
कुनै पनि व्यक्तिमा अल्जाइमर भएको कसरी पत्ता लगाउन सकिन्छ?
कुनै व्यक्तिमा अल्जाइमर्स पत्ता लगाउने एउटा न्युरोसाइकियाट्रिस्टले या न्युरोफिजिसियनले, एउटा डाक्टरले धेरै टेस्टहरू हुन्छन्, जस्तो कि हामीले अल्जाइमर्समा यादशक्ति मात्रै नभएर हामीले उसको डिसिजन मेकिङ, एक्जिक्युटिभ फङ्सनिङ भनिन्छ, निर्णय गर्ने शक्तिहरू, अरू त्यसपछि ध्यान शक्ति कस्तो छ, भाष्य शक्ति कस्तो छ, यी सबै कुराहरू असेस गरेर, यी सबै कुराहरू हेरेर अल्जाइमर्स भएछ कि छैन भनेर यसरी पत्ता लगाइन्छ।
अहिलेको अवस्थामा नेपालमा अल्जाइमरको अवस्था कस्तो छ?
अहिलेको अवस्थामा नेपालमा भन्दाखेरि अहिले रिसेन्टली आएको तथ्याङ्कमा चाहिँ 60 वर्ष माथिका 7% जनसङ्ख्यामा अल्जाइमर्सको लक्षणहरू या रोग देखिएको भनेर आएको छ। तर जहाँसम्म अब हामीले हेर्न सकिन्छ कि किनभने अझै पनि हाम्रोमा अल्जाइमर्सको बारेमा त्यति जनचेतना भइसकेको छैन, त्यो कारणले गर्दाखेरि यो 7% भन्दा पनि बढी हुने सम्भावना छ। त्यसैले गर्दाखेरि अल्जाइमर्स यो नेपालमा पनि एकदमै बढी यसको इन्सिडेन्स भनौँ हामीले या अल्जाइमर्स रोगहरू एकदमै बढेको छ नेपालमा। अब अन्त्यमा म के भन्न चाहन्छु भने अल्जाइमर्स भनेको एउटा यस्तो रोग हो जसले हाम्रो मनुष्यको स्मरण शक्तिदेखि लिएर मानसिक अरू सबै शक्तिमा असर पार्छ र हामी मनुष्य भनेकै हाम्रो मानसिक शक्तिको हिसाबले नै हामी मनुष्य अहिलेसम्म यहाँ आइपुगेका छौँ र हाम्रो सामाजिकदेखि लिएर सबै कुराहरू जुडेको छ। त्यही कारणले गर्दाखेरि फेरि अल्जाइमर्स यस्तो रोग हो जसको उपचार अहिलेसम्म आइसकेको छैन। त्यसैले अल्जाइमर्सलाई यदि रोकथाम गर्न छ, यो रोगलाई हामीले राम्ररी ट्याकल गर्न छ भने यसलाई सकेसम्म हुनै नदिने, यदि हुन लायो भने पनि सकेसम्म चाँडै यसको बारेमा थाहा पाएर यसको उपचार सुरु गर्ने नै हो। त्यसको लागि जनचेतना एकदमै जरुरी छ। त्यो कारणले गर्दाखेरि अल्जाइमर्सको बारेमा जानौँ, आफ्नो वरिपरि आफ्नो बुवा आमादेखि लिएर हजुरबा हजुरआमादेखि लिएर आफ्नो छिमेकमा भएका सबै वृद्ध नागरिकहरूलाई पनि यसको बारेमा सचेत गराउँ र आफू पनि सचेत हौँ र यदि केही त्यस्तो शङ्का लागे, डाउट लागेमा स्वास्थ्य उपचार या हेल्थ कर्मीलाई या डक्टरलाई शीघ्रभन्दा शीघ्र भेटौँ। धन्यवाद।